प्रहरीले कडाई गर्न थालेसँगै पृथ्वी राजमार्ग हुँदै मासुका लागि राजधानी लगिने पशु वस्तुहरूलाई व्यापारीले गर्ने व्यवहारमा परिवर्तन आउन थालेको छ। राजमार्ग प्रहरीको सक्रियतामा राजमार्गका ठाउँ ठाउँमा भैँसी ढुवानी गर्ने सवारी साधनमाथी निगरानी बढाउन थालेपछि व्यापारीहरूले पशुमाथि गर्ने व्यवहार सुधार गर्न थालेका हुन्। विशेष गरी राँगा,भैसी ढुवानीका क्रममा निर्दयी ढङ्गले ढुवानी गर्ने गरेको र सोको नियन्त्रणका लागि प्रहरीले निगरानी बढाएको हो। यससँगै आजकल राँगा,भैसी ढुवानी गर्ने सवारीका साधनहरूले राजधानी लग्दै गर्दा निश्चित स्थानमा भैँसीलाई ओह्राली घाँस पानी दिने गरेका छन्। यसैगरी पहिले जस्तो गरी कोचाकोच गरेर एउटै ट्रकमा 30-40वटा भैँसी राख्न समेत छाडेका छन्। अहिले प्रति ट्रक ठुला भैँसी बढीमा 20वटा मात्र बोकेर आउने गरेको व्यापारीहरूको भनाइ छ।
पहिला जस्तो अहिले छैन, बाटो बाटोमा पनि चेकिङ भइरहेछ, सबले कारवाही गरिरहेछ। पहिला जस्तो हौलेर पनि लान पाइँदैन। पहिला त जति मन लाग्यो त्यति लान पाइन्थ्यो, अहिले 20वटा भन्दा बढी छैन ठुलो। यहाँ रोपेर पानी सानी खिलाएर घाँस सास खिलाएर पनि केही हुन्न।
भैँसीको पुच्छरमा बाँध्ने र नाकमा बाँध्ने जस्ता कार्य चाहिँ अझै सुधार भएको देखिएको छैन। यसरी भैँसी लगायत अन्य पशु वस्तुको ढुवानी हुँदा बाटोमा मासुका लागि ल्याइएका भैँसी लगायत अन्य पशुहरू बिरामी हुने र बाटोमा नै मर्ने समस्या नआउने व्यापारीहरूको भनाइ छ। मासुका लागि राजधानी ल्याइएका राँगा र भैँसीहरूको स्वास्थ्य परीक्षण गरी प्रमाणपत्रहरू पनि व्यापारीहरूले आजकल लिने गरेका छन्। पृथ्वी राजमार्ग हुँदै दैनिक 100 भन्दा धेरै ट्रकहरूमा राजधानीतर्फ राँगा र भैँसी ढुवानी हुने गरेका छन्। शिव सिलवाल, नेपाल टेलिभिजन, पृथ्वी राजमार्ग, धादिङ।